तपाईँ नास्तिकमा गनिनु भयो। म त अझ अचम्म परिरहेको छु भने म त स्वाभाविक हो त, स्वाभाविक हो त होइन।
भन्नु
अझ तपाईँले यो टिका किन लाउनु भयो, म त्यो कुरा जम गरिरहेको छु कि
कुरो होइन, उहाँले भनेको कुरालाई नै भनिदिनु भयो।
होइन।
किनभने कसैले यहाँ कसैको हत्या गरेको छ, अब त्यो हजुर त्यही बाटो जानुभयो भने त्यो हत्या गर्ने मान्छे कहाँ पुग्यो कहाँ, तपाईँलाई त्यहाँ देख्नु तपाईँलाई नै हत्यारा बनाउँछ। यो त भएको छ नि।
मैले मेरो मेरो होइन, मैले त्यो सुन्नु न,
जो नजिक भेटियो त्यसैले बनाउँछ।
गर्दा गर्दै कहाँ पुग्यो कुरो।
विचारधारा राजनीतिक विचारधाराको कम्युनिस्टहरू मैले देखेँ। हाम्रो घर छेउमा एउटा कम्युनिस्ट बस्थे, पहिला बाको श्राद्ध गर्ने बेला कपाल काट्दैनन्, तिनलाई केही मतलबै थिएन, त्यो त दुनियाँ गर्थे होइन। जब जेल गए उनी, जेलबाट निस्किसकेपछि तपाईँलाई घरमा यदि घन्टी बज्न थाल्यो।
कसको कसको
अहिले
कि त
भन्नु?
हाम्रो घर छेउमा छिमेकी एउटा
छिमेकी
ए ए
कम्युनिस्ट थियो के होइन,
कुरो बुझ्नु छ अब।
कोही भनिदिनु न, कोही भनिदिएँ मैले।
मिलाएर बुझ्नु,
जब जेल गए तब घन्टी धेरै बज्न थाल्यो, घरमा पूजाआजा हुन थाल्यो। अहिले बा बितेको तपाईँलाई चाहिँ 3 दिन पछाडि श्राद्ध छ भने उनले 2 दिन अगाडि कपाल काटेर बस्छन् होइन। कुरो के हो होइन, कुरो के हो भने परिस्थितिले नि मान्छेलाई धर्म गर्न सिकाउँछ
मैले भने हो ठिक छ, मैले कुरो बुझिसकेँ।
त्यो हुन्छ।
थप्नु नि फेरि कति थप्ने हेर्दै भनेको भोलि सरदले आज
तर फेरि यसमा अझै होइन,
त्यही हो नि।
एकसकेपछि आजै फाल्ने हो, 3 दिन अगाडि त फाल्दै
त्यो अलिकति बढी भयो क्या है।
त्यो पहिलादेखि नगरेको भएर अलिक अगाडि
यो यो
अहिले 3 दिन
नै
बेला पनि मिलाएर बुझौँ के।
अगाडि।
त्यो मिलाएर बुझ्ने कुरा पनि हुन्। सामाजिक वातावरणले त्यस्तो किसिमको देखाएको पनि छ धेरैलाई, त्यो फेरि होइन पनि भन्न मिल्दैन, हो पनि फेरि के भन्छ
अहिले त तपाईँले पनि देखाएर कुरो आएको फेरि त्यो टिका लाएर हिँडेको भएर पहिला त गर्दै ठन्डी
कसले मैले
होइन। म नास्तिक भन्ने मान्छेले त टिका लाउनै पर्दैन, कसैको पूजामा जानै
आउँथ्यो होइन, अहिले हान्ने भनेर
होइन, मैले
पर्दैन, हे भगवान् भन्नै पर्दैन।
आफूले पनि टिका लाउनु परेन।
मैले टिका त त्यो झोला बोकेर
ती काम त आस्तिकले गर्ने काम हुन्।
होइन।
हिँड्दा पनि मैले जहाँ जहाँ मन्दिर देख्यो त्यहाँ पनि म ढुकेकै छु।
अहिले लाउनु
मैले टिका पाठ पूजा बिहानको गायत्री जप ध्यान मैले कहिले कोही दिन पनि छोडिनँ, मैले
त्यो गर्नुपर्छ।
मैले
टिका भनेको आफूले
कोही दिन
जानेदेखि मामाले
पूजा लाउने हो।
छोडिनँ मैले।
चाहिँ भजन कीर्तन गाएर हिँडेको मैले जानेछु है फेरि।
कुन्जा यसरी हान्दा पनि हो कि हटाउनु त।
मैले जानेदेखि
आफूले बिहान बेलुका भजन यसो पति सन्ति बल्ल त्यो अब दिने गरिन्छ, पूजा
कुन्जा हान्दाखेरि नि
होइन, एउटा विचारधारा कम्युनिस्टको भयो, तर चाहिँ उहाँको चाहिँ विचारधारा कम्युनिस्टको भए पनि ऊ चाहिँ कम्युनिस्टको छैन,
गरिन्छ आफूले जानेको, त्यसले त्यो टिका लाउँछ। त्यो थिएन, त्यो थिएन। हामीसितै त्यो कमिटी हिँड्दा पनि हामीसितै बस्नुहुन्थ्यो आएर
अब
म पनि विद्रोह हो।
राति भजन गाउने, यता हेर्दै हेर्दै यसरी बजाउनु माथि आउने, त्यो पनि परेको भजन गाउनु जाने, यता पनि हेर्ने बरु हाँस्छन् कि भन्नु समात्न आयो दुर्नु पऱ्यो, त्यसरी पनि बस्नु भयो
एउटा कुरो
हो।
हो।
यस्तो समय कस्तो हुन्छ, समय
समय त्यस्तो थियो।
समय थियो,
यस्तो हो क्या, यो के हो भने समय बलवानको कुरा हो कि परिस्थितिको कुरा हो, समय बलवानको कुरा हो।
अब बोलाए जानु पऱ्यो, रङ्ग लाग्छ, हामीसितै बस्ने, तर हेर्ने यता दाजु अहिले यो एउटा ल्याइदियो,
तपाईँलाई बाबालाई जीवनभर वास्ता नगर्ने छोराछोरी भन्छ नि, बाबालाई जीवनभर वास्ता नगर्ने, हेर्दै नगर्ने, मतलबै नगर्नेले तपाईँलाई अप्ठ्यारो पर्दा नि हे बा, हे भगवान्, हे बा, हे आमा भन्छ कि।
ए दाइ, त्यो बेला हुन्छ नि सबै।
अब मैले आफ्नो कुरा आफैले गरेर त त्यति राम्रो पनि हुँदैन। मेरो पुराना गएका बितेका कुरा त नगरौँ, मैले अरू कसैले गरिदिएछन् भने त्यो बेलामा सुनौँला। मैले बुझेको र मैले अध्ययन गरेको आधारमा अब धेरैसित मिल्दोजुल्दो जान्छ। के भनेको छ भने 5 वर्षदेखि तलको बच्चाले कसैको अचानक हत्या गर्यो भने, अपराध कुनै ठुलो महाअपराध गर्यो भने पनि त्यसलाई भगवान्ले क्षमा लिनुहुन्छ, त्यसलाई सजाय हुँदैन, हुन हुँदैन भनेको छ। त्यसपछि 5 वर्ष कटेर 15 वर्षभित्रकोले कसैले चाहिँ अपराध गर्यो, कुनै चाहिँ हत्या गर्यो, गर्यो अपराध गर्यो भने त्यसको सजाय बाआमाले चाहिँ बेहोर्नुपर्छ, सजाय बाआमाले लिनुपर्छ भनेको छ। यो वेदको कुरा है, मेरो कुरा होइन है, यो वेदले भनेको कुरा भनेको।
कुन वेदमा भन्यो यो?
अब तपाईँलाई त्यो सबै खोज्दाखेरि गाह्रो छ।
अब वेदकै कुरो त चाहियो त भने अनि भर्खरै हो तपाईँलाई उठ्छ, हामीले कुन वेदले के भने भने यहाँलाई तपाईँलाई चाहिँ भर्खर सोधिन्छ त।
हाम्रै वेदमा जो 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 होइन होइन हाम्रै वेदले भनेको छ, हाम्रै वेदले भने हाम्रो 40 अध्याय हाम्रो चाहिँ वेद छ, त्यो वेदको चाहिँ एक वेदको चाहिँ 4 भाग लगाएर अथर्ववेद, सामवेद, यजुर्वेद बनाई 4 वेद बनाए, त्यही 4 वेदभित्र छन्।
डेपुटीले भनिहाल्छ हो। ए बनायो।
अब ती अब कहाँ छन् भनेर भन्नु हो भने मैले पनि त्यो कुनै चाहिँ त्यो टिपेर राखेको छैन, ठ्याक्कै नम्बर भनिदिनु नसकौँला। 15 वर्षभित्रकोले बाबामाले बेहोर्नु त्यो पाप, 15-16 वर्ष कटेपछिको पाप आफैले बेहोर्नुपर्छ। र अनि त्यसपछि गएर 70-80 वर्ष पुगेपछि त्यो फेरि बालापन हुन्छ उसको, र त्यो सजाय सरकारले बेहोर्नुपर्छ भनेको छ। जो त्यहाँ छ पर्छ एकदम सरकारले बेहोर्ने हो, उसले सजाय दिने हो कि त्यसलाई क्षमा दिने हो, उसको हातमा हुन्छ त्यो।
लास्टमा गएर सरकारले भ्याउनु पऱ्यो पऱ्यो।
त्यसलाई क्षमा
अहिले सरकारले बेहोरिरहेको छ।
क्षमा दिने हो कि अब राइट कुरो हो नि
70 कटेकालाई तपाईँ क्षमै त
70 कटेकालाई पाइँदैन, 70को भनेको छैन होइन,
अस्ति 70 कटेको अहिले चाहिँ अमलाकाण्ड सुनेन, अस्ति 70 कटेको थिएन, 80 82 83 वर्षको कतिको
त्यसलाई क्षमा भएन।
होइन होइन, हुँदैन हुँदैन।
हुँदैन,
70 भनेको छैन,
कानुनले 15 वर्षभन्दा मुनिका बालबालिकाले तपाईँलाई कसैले अपराध गर्यो भने त्यसलाई बाल सुधार गृहमा राख्छ, जेलमा राख्दैन।
राख्दैन।
70 वर्षभन्दा माथिकालाई होइन, अपराधै हुन्छ, त्यो जेलै जान्छ।
होइन 80 80 अरे बाबु 70 होइन 70 कटेकालाई होइन 80 कटेकालाई भनेको छ पो तपाईँ।
जेलै जान्छ होइन, जेल जान्छ, जति कटे पनि जान्छ क्या त्यो जेलले।
90 वर्षको बुढो भएन अस्ति अमलाकाण्ड
के गर्छ त होइन, अनि गर्छ कि गर्दैन, गर्नु होइन नि।
अनि अमलाकाण्ड ल 82 82.5 वर्षको
ए म त
साढे बयासी अरे।
ए त्यसले धेरै टाढा जानुपर्छ।
शास्त्रीय कुरो गर्नु पऱ्यो मेरो कुरो।
यहाँ केवलदेखि माथि छैन एउटा बुढाले बुढी मारे के, बुढी चाहिँ बिरामी, औषधि उपचार गर्दा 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 सबै स्याहार सुसार गर्दा गर्दा पनि बुढी मरिन।
ए अँ अँ
अब बुढीभन्दा आफै पहिला मरियो भने यो बुढीले दुःख पाउँछ भनेर अस्ति भर्खर हो
ए अस्ति भर्खर कता त्यो बुढो
अँ
बुढाले मारे बुढी र आफू पनि त्यति 84 पुरा भइसक्यो, 90 वर्ष लगभगका बुढाले।
85-86 वर्ष कति रहेछ, हाराहारी 90 वर्षको हाराहारीमा।
अब बुढी
यहाँ माथिको छोडिदियो तिनलाई, छोडिदियो होइन,
90 खै कुन्नी क्यारे मलाई थाहा छैन त्यो त।
म खै के थाहा भएन, त्यो थाहा भएन। म मरे भने बुढीले दुःख पाउँथे भनेर चाहिँ उनले चाहिँ पहिला बुढी मारेर आफू पनि मर्नुलाई तयारी भयो त्यहाँ होइन।
अँ
पछि छोराले देखेपछि होइन गर्मी भयो, चटचटी पसिना आएको, छोरा आएको देखेपछि अनि त्यहाँबाट पसिना आयो बाबु मलाई भनेपछि छोराले बाथरुममा लगेर राखिदिएछ। अनि बुढा नुहाएर निस्केलान् भन्यो। अनि बुढाले फेरि गर्दन र
खिचेर बसेर।
मार्न खोजेपछि चाहिँ उ गरे रहेछन् कि
यहाँ कानुनमा के रहेछ भन्नुहुन्छ भने 10 वर्षभन्दा कम उमेरको भए कुनै पनि अपराध गरे पनि कानुनी रूपमा दण्डनीय जिम्मेवारी हुँदैन भन्ने लेखेको
गयो।
हो।
छ। 10देखि 14 वर्षकोलाई चाहिँ अपराध गरे हत्या, जसमा हत्या पनि पर्छ, गरे सामान्य रूपमा पारम्परिक कारबाही हुँदैन, सामान्य रूपमा।
हजुर किन यसो भन्न नमिल्ने आफू त्यत्रो डाँडा काटिसक्यो बिचरा, अब घरि बोल्ने म मरेँ भने यस्तो साथमा कोही पनि हुन्न, छोरा बुहारी जागिर खान जान्छ छोराले हत्या हुन्छ भनेर त बुढाको दिमागमै त्यस्तो आयो।
जस्तै त्यसमा तपाईँलाई मनोवैज्ञानिक परामर्श दिने यताउति त्यस्तो हुँदो रहेछ। 14देखि 16 वर्षको उमेरमा त्यसलाई आधा मात्र त्यसको चाहिँ व्यवस्था रहेछ क्या। हत्या जस्तो गर्ने अपराध गरे साथै बाल अदालतले उमेर मानसिकता परीक्षण गरेर स्थगित वा सुधारात्मक सामाजिक उपाय
रडले हानेर
मारिसकेपछि हत्यारा बुढो भयो।
गर्यो भने यो बाल गृहहरूमा राख्ने नै रहेछ क्या।
गरेर
All Rawabi full stop.
अनि आफूलाई हान्दाखेरि आफूलाई
पहिला यो
All Rawabi.
चाहिँ चोटै चोट भयो, आफूलाई पनि मरेको अब अर्काले हान्दाखेरि पो चाहिँ आफूले आफूलाई हान्दाखेरि।
मैले पनि अघि बुझेको राणाका पाला त्यो बस्यो क्या नि यहाँ।